हेलो एभ्रिवान, आज चाहिँ हामीले क्लास 12 को कस्ट रिकन्सिलिएसन स्टेटमेन्ट सम्बन्धी पढ्न गइरहेको छौँ है त। अब फर्स्टमा हाम्रो कस्ट रिकन्सिलिएसन स्टेटमेन्ट भनेको चाहिँ के हो त्यो बुझौँ, अनि त्यसपछि यसको एउटा क्वेसन पनि गरौँ है त। अब हेरौँ है त, कस्ट रिकन्सिलिएसन भनेको चाहिँ के हो भन्दा चाहिँ हाम्रो कस्ट अकाउन्ट र फाइनेन्सियल अकाउन्टमा चाहिँ डिफ्रेन्स किन आयो है, यो डिफ्रेन्सको रिकन्सिलिएसन गर्ने प्रोसेसलाई नै के भनिन्छ, कस्ट रिकन्सिलिएसन स्टेटमेन्ट भन्छ। हाम्रो कस्ट रिकन्सिलिएसन स्टेटमेन्टमा दुईवटा हुन्छ है त, एउटा हुन्छ कस्ट अकाउन्ट, अर्को हुन्छ फाइनेन्सियल अकाउन्ट। अब कस्ट अकाउन्ट भनेको यसले चाहिँ के गर्छ भनेपछि हाम्रो जति पनि खर्च हुन्छ नि, प्रोडक्सन रिलेटेड खर्च, एक्सपेन्सेस भएको, त्यसको हिसाब मेन्टेन गर्नेलाई चाहिँ कस्ट अकाउन्ट भन्छ। अनि फाइनेन्सियल अकाउन्टले चाहिँ के गर्छ भनेपछि हाम्रो कस्ट कति लाग्यो लेस के गर्छ, माइनस अथवा इन्कम है, इन्कमबाट कस्ट घटाएर कति ओभरअल प्रफिट आउँछ कि लस आउँछ भनेर देखाउनेलाई चाहिँ हाम्रो के भनिन्छ, फाइनेन्सियल अकाउन्ट भनिन्छ। त्यही भएर हाम्रो के हुन्छ, डिभिडेन्ड रिसिभहरू, अनि क्वेसनमा यदि डिभिडेन्ड भन्छ, इन्ट्रेस्ट भन्छ भने चाहिँ हाम्रो केमा जान्छ, सधैँ फाइनेन्सियल अकाउन्टमा जान्छ है। क्वेसनले केही नभने पनि हामीले डिभिडेन्ड आयो भनेपछि केमा राखिन्छ, फाइनेन्सियल अकाउन्ट भनेर राख्छौँ। सेयर ट्रान्सफर फी भन्छ भने नि फाइनेन्सियल अकाउन्टमा राख्छौँ है त। अब हेरौँ है त, कस्ट रिकन्सिलिएसनमा यति नै हो। अब कस्ट रिकन्सिलिएसनको एउटा क्वेसन गरौँ अनि त्यसपछि बुझौँ है। मैले यहाँ क्वेसन अलरेडी नोट डाउन गरिसकेको छु, भिडियो लामो नहोस् भनेर। अब हेरौँ है त, फर्स्टमा हाम्रो क्वेसनमा के भनेको छ भने net profit as per cost account दिएको छ। यदि net profit as per cost account दिन्छ भने यहाँ चाहिँ कस्ट अकाउन्ट लेख्नु पर्यो, तल चाहिँ हाम्रो के हुने भयो, net profit as per financial account हुने भयो है त। म लेख्दै जान्छु, net profit as per cost account दिएको छ है त क्वेसनमा। यहाँ कस्ट अकाउन्ट दिन्छ भने हाम्रो तल चाहिँ के लेख्नु पर्यो, म यहाँ तल लेख्छु है त, net profit as per financial account हुने भयो है त। यदि क्वेसनमा net profit as per financial account दिन्छ भने तल चाहिँ के लेख्नु पर्यो, net profit as per cost account लेख्नु पर्यो। अब यो क्वेसनमा हामीले कसरी गर्छौँ भनेपछि हाम्रो जुन तल आउँछ नि इन्डिङ ब्यालेन्समा, इन्डिङमा के आयो, फाइनेन्सियल अकाउन्ट आयो नि। अब फाइनेन्सियल अकाउन्टलाई हेरौँ है, फाइनेन्सियल अकाउन्टलाई फाइदा हुन्छ अथवा प्रफिट हुन्छ, बेनिफिट हुन्छ भने चाहिँ प्लस गर्ने, यसलाई लस हुन्छ अथवा घाटा हुन्छ भनेपछि यसलाई चाहिँ के गर्नु पर्यो, माइनस गर्नु पर्यो। अब यदि हाम्रो यो इन्डिङ जुन ब्यालेन्स छ यसमा यदि कस्ट अकाउन्ट आउँथ्यो भने कस्टलाई यदि बेनिफिट हुन्छ भने प्लस गर्नु पर्यो अनि लस हुन्छ भने माइनस गर्नु पर्यो। हेरौँ है त अब कसरी हुन्छ है त। ल, फर्स्ट क्वेसनमा हाम्रो के छ भन्दा यो फर्स्टको क्वेसन भइसक्यो। अब सेकेन्डमा हेरौँ है, सेकेन्डमा के छ, फ्याक्ट्री ओभरहेड ओभर रेकर्डेड है त। अब सानो सानो टर्महरू छ त्यसको पनि म बुझाइदिइहाल्छु ल। ओभर रेकर्डेड, ओभर भ्यालुएसन, यो भनेको के हो त्यो हेरौँ है। ओभर रेकर्डेड भनेको धेरै रेकर्ड गर्यो भन्न खोजेको ल। ओभर भन्ने बित्तिकै के बुझिन्छ, धेरै। अन्डर भनेको के हुन्छ, लेस। अन्डर भनेको लेस, ओभर भनेको के हुने भयो, धेरै है त। ओभर भ्यालुएसन भनेको नि के हो, धेरै। अन्डर रेकर्ड भन्छ भने त्यो चाहिँ हाम्रो के हुने भयो, कम हुने भयो है त। हाम्रो यसमा यति नै हो। अब त्यसपछि हेरौँ है, अब क्वेसनले के भन्छ भने फ्याक्ट्री खर्च चाहिँ ओभरहेड भनेको हाम्रो खर्च हो है त। फ्याक्ट्री ओभरहेड ओभर रेकर्ड भयो अरे, ओभर रेकर्ड भनेको धेरै खर्च रेकर्ड गरेछ कसले, कस्ट अकाउन्टले। अब हेरौँ है त, फाइनेन्सियल अकाउन्टको तरिकाले सोच्नु पऱ्यो कि। अब कस्ट अकाउन्टले चाहिँ यो क्वेसनमा सपोज कस्ट अकाउन्टले 20,000 खर्च गरेको थियो, फाइनेन्सियल अकाउन्टले पनि 20,000 खर्च गरेको थियो है त। तर कस्ट अकाउन्टले रेकर्ड गर्ने बेलामा 30,000 खर्च, खर्च भनेको त एक्सपेन्सेस हो, धेरै खर्च गर्यो रे। धेरै खर्च गर्यो भने त फाइनेन्सियल अकाउन्टलाई के भयो, फाइदा भयो कि भएन? फाइनेन्सियल अकाउन्टले 20,000 मात्र खर्च गरिरहेछ, तर कस्ट अकाउन्टले कति रेकर्ड गरेछ, 30,000। भनेपछि फाइनेन्सियल अकाउन्टले त कम रेकर्ड गर्नु पर्यो। यसलाई कम रेकर्ड, खर्च चाहिँ कम रेकर्ड भयो भने फाइदा हुन्छ। हेरौँ है, यसरी बुझ्नु पर्यो है। एक्सपेन्सेस चाहिँ कस्ट अकाउन्टले धेरै रेकर्ड गर्छ भने फाइनेन्सियल अकाउन्टलाई के हुने भयो, प्रफिट, फाइदा हुने भयो, प्रफिट हुने भयो। इन्कमको केसमा चाहिँ कस्ट अकाउन्टले इन्कम धेरै रेकर्ड गर्छ भने फाइनेन्सियल एकाउन्टलाई के हुने भयो, लस हुने भयो। यति त बुझिन्छ होला नि त होइन। कस्ट अकाउन्टले 20,000 खर्च गरिरहेछ, फाइनेन्सियल अकाउन्टले पनि 20,000 गरिरहेछ भने सेम भयो। तर कस्ट अकाउन्टले 30,000 खर्च गरिरहेछ भनेपछि पकेटबाट उसको 30,000 गइरहेछ, तर फाइनेन्सियल अकाउन्टको कति मात्र गइरहेछ, 20,000। भनेपछि त 10,000 त यसले धेरै गर्यो। कस्ट अकाउन्टले धेरै खर्च गर्नु भनेको फाइनेन्सियल अकाउन्टलाई फाइदा हुनु हो। त्यसरी उल्टो तरिकाले बुझ्नु पऱ्यो है त। कस्ट अकाउन्टलाई फाइदा हुन्छ भने फाइनेन्सियल अकाउन्टलाई घाटा, अनि फाइनेन्सियल अकाउन्टलाई घाटा हुन्छ भने कस्ट अकाउन्टलाई फाइदा हुन्छ भनेर बुझ्नु पऱ्यो है। अब हेरौँ है त, यहाँ के गरेको थियो? कस्ट अकाउन्टले 10,000 धेरै रेकर्ड गरेछ। धेरै रेकर्ड गर्यो भने त खर्च धेरै रेकर्ड गर्नु भनेको हाम्रो फाइनेन्सियल अकाउन्टलाई के हुनु हो? फाइदा हुनु हो। सो म यसलाई के गरिदिन्छु? एड गरिदिन्छु ल। यहाँ एडमा के लेख्छु? Factory overhead over recorded in cost account। Cost account भनेर कति भएको हो? 10,000 भएको हो। भनेपछि म यहाँ 10,000 राखिदिन्छु, ठिक छ। अब त्यसै गर्दै बीको पनि हेरौँ, over valuation of the opening stock है त। अब हेरौँ है, ओपनिङ स्टक भनेको हाम्रो के हुन्छ भन्दा हाम्रो त खास सम्पत्ति हो, तर कस्ट रिकन्सिलिएसनमा के भनेर बुझ्नुपर्छ भनेपछि क्लोजिङ स्टक दिन्छ भने सम्पत्ति, ओपनिङ स्टक दिन्छ भने हाम्रो खर्च भनेर बुझ्नुपर्छ है। ओपनिङ स्टक भनेको खर्च रे, खर्च चाहिँ के गर्यो? ओभर भ्यालुएसन भनेको धेरै भ्यालुएसन गरेछ। कसले? कस्ट अकाउन्टले। भनेपछि कस्ट अकाउन्टले धेरै खर्च देखाउँछ भनेपछि फाइनेन्सियल एकाउन्टलाई त के भयो? फाइदा भयो। सो यसलाई पनि म के गर्छु? एड गर्छु ल। यहाँ के गर्छु? एडमा के लेख्छु? Opening stock over valuation in cost account है त। सिए लेखिरहेको छु है। कस्ट अकाउन्ट कतिले गरेको? 5,000ले। सो 5,000 एड ब्याक गरिदिन्छु। अब थर्डमा हेरौँ, डेप्रिसिएसन अन्डर रेकर्डेड भयो अरे। भनेको डेप्रिसिएसन पनि खर्च हो। खर्च चाहिँ के गर्यो? कम देखाएछ। कसले? कस्ट अकाउन्टले। कस्ट अकाउन्टले कम खर्च देखाउँछ भने त फाइनेन्सियल अकाउन्टलाई के भयो? घाटा भयो नि त। यसले चाहिँ 5-5 हजार देखाउनु पर्ने, कस्ट अकाउन्टले 3,000 देखायो अरे, फाइनेन्सियल अकाउन्टले 5,000 देखायो भने त हामीलाई के भयो? अन्डर रेकर्ड भनेपछि त कम देखायो। कस्ट अकाउन्टले कम देखाउनु भनेको फाइनेन्सियल अकाउन्टलाई घाटा हुनु हो। सो यसलाई म के गर्छु? यहाँ लेस भनेर यहाँबाट राखिदिन्छु ल। लेस डेप्रिसिएसन अन्डर रेकर्ड है, under recorded in cost account कतिले हो? 3,000 रुपियाँ। 3,000 यहाँ राखिदिन्छु, ठिक छ। यहाँसम्म त बुझिन्छ, डी पनि भयो। अब त्यसपछि हाम्रो ईमा हेरौँ है। अब ईमा के छ? डिभिडेन्ड रिसिभ भनेको छ। अब डिभिडेन्ड रिसिभ भन्छ भने क्वेसनमा डिभिडेन्ड पाउने भनेको कहिले पनि कस्ट अकाउन्टले होइन। कस्ट अकाउन्टले त के मात्र गर्छ? हाम्रो प्रोडक्सनको लागि कति खर्च भयो भनेर मात्र हेर्छ। तर फाइनेन्सियल अकाउन्ट भनेको त इन्कमबाट एक्सपेन्सेस घटाउने हो। सो क्वेसनले केही भन्दैन भने यो कसले रिसिभ गरेको हुन्छ? फाइनेन्सियल अकाउन्टले है त। डिभिडेन्ड रिसिभ भनेर कति छ? 12,500 छ भने 12,500 हाम्रो के हुने भयो? फाइदा, पैसा आयो। पैसा आउनु भनेको उसको लागि फाइनेन्सियल अकाउन्टलाई के हो? फाइदा हुनु हो होइन। फाइदा हुन्छ भने यसलाई म के गरिदिन्छु? एड गरिदिन्छु। Dividend received in financial account भनेर है त। कति छ? 12,500। अब हेरौँ है, अर्को नम्बर हेरौँ है त। अब इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट रिसिभ भन्छ भने पनि केमै हो? Financial account. यो भनेको पनि इन्कम हो। पैसा आउँछ भनेपछि त फाइनेन्सियल अकाउन्टलाई के हुन्छ? फाइदा हुन्छ। यसलाई नि के गर्छु? अब इन्ट्रेस्टको पनि सेम नै गरिदिन्छु ल। Interest received in financial account कति छ? 15,000। 15,000 राखिदिन्छु यहाँ। यो नि भयो। अब इन्कम ट्याक्स पेमेन्ट रे है त। अब हामीले इन्कम ट्याक्स क्वेसनमा इन्कम ट्याक्स पेमेन्ट भन्छ भने कसले गर्छ? यो पनि फाइनेन्सियल अकाउन्टले, किनकि इन्कमबाट जति खर्च हुन्छ त्यसको गेनमा त हामीले के गर्नुपर्छ? ट्याक्स तिर्नुपर्छ। त्यो चाहिँ हामीले कसले गर्छ? फाइनेन्सियल अकाउन्टले। सो फाइनेन्सियल अकाउन्टले पैसा तिर्छ भने त्यसलाई घाटा भयो नि त होइन। इन्कम ट्याक्स भनेको त पैसा जाने हो। सो यसलाई के गर्छु म? लेसमा गएर income tax payment recorded in financial account भनेर लेख्छु ल। फाइनेन्सियल अकाउन्टमा कति हो? 2,000 रुपियाँ, 2,000। यो नि भयो। अब हेरौँ है त, सेयर ट्रान्सफर फी। अब सेयर ट्रान्सफर फी भनेको के हो भन्दा कुनै पनि कम्पनीको सेयरको कारोबार गरिदिएको बापत कम्पनीले थोरै इन्कम पाउँछ अथवा एजेन्सी फी भन्छ है त्यसलाई। कति रुपियाँ पाएछ? 1,000 रुपियाँ। यो त हाम्रो आम्दानी भयो 1,000 रुपियाँ। अनि यो कसले गरेको छ? फाइनेन्सियल अकाउन्टले है त। 1,000 रुपियाँ हामीलाई फाइदा हुन्छ भने हामीले के गर्छौँ? एड ब्याक गर्छौँ। यहाँ लिएर share transfer fee recorded in financial account भनेर कति रुपियाँ छ? 1,000 रुपियाँ यहाँ राखिदिनु पर्यो। यहाँसम्म त बुझिन्छ नि होइन। अनि त्यसपछि हेरौँ, अर्को आयो अब ब्याड डेप्ट है त। ब्याड डेप्ट भनेको यसरी नै क्वेसन दिएको हुनसक्छ है कहिलेकाहीँ। मैले सबै क्वेसन कम्बाइन गरेर गरिदिएको छु है। यसमा फाइनेन्सियल अकाउन्टमा 2,000 रेकर्ड भयो अरे, कस्ट अकाउन्टमा भएन भनेपछि त ब्याड डेप्ट भनेको हाम्रो लागि के हो? खर्च हो नि त होइन। खर्च भनेको हामीलाई कति लस भयो? कति भएछ? 2,000 भएछ कस्ट अकाउन्टमा, यसरी फाइनेन्सियल अकाउन्टमा। तर हाम्रो कस्ट अकाउन्टमा के भयो? केही पनि छैन भनेपछि त 2,000 त हामीलाई के भयो? घाटा भयो, लस हुन्छ भनेपछि मैले यहाँ के लेखिदिन्छु? Bad debts only हाम्रो उसमा मात्र छ नि त होइन, रेकर्डेड इन फाइनेन्सियल अकाउन्ट कति रुपियाँ हो? 2000, यसरी राखिदिन्छु ल। अब डेप्रिसिएसनमा डेप्रिसिएसन फाइनेन्सियल अकाउन्टमा 65,000 रहेछ, कस्ट अकाउन्टमा कति रहेछ? 85,000। भनेको कस्ट अकाउन्टले 85,000 देखाइरहेछ, खर्च गरिरहेछ, उसको पैसा चाहिँ 85,000 गइरहेछ, तर फाइनेन्सियल अकाउन्टबाट कति गइरहेछ? 65,000। भनेको त यसमा त थोरै गयो नि त, कति थोरै गइरहेछ? 20,000 थोरै गइरहेछ। 20,000 थोरै पैसा जानु भनेको त उसलाई फाइदा हुनु हो। सो यसलाई के गर्छु मैले यहाँ डेप्रिसिएसन एक्सपेन्सेस हाम्रो कसले धेरै रेकर्ड गरेको छ? कस्ट अकाउन्टले, ओभर रेकर्डेड भनेर लेखिदिन्छु ल। Over recorded in cost account भनेर कति? 20,000 राखिदिन्छु। अब त्यसपछि क्लोजिङ स्टक, क्लोजिङ स्टक भनेको त आम्दानी हो, इन्कम हो। अब क्लोजिङ स्टक यसले 25,000 देखाइरहेको रहेछ, यसले 20,000 भनेको फाइनेन्सियल अकाउन्टले के गरिरहेको छ? धेरै देखाइरहेको छ, कतिले? 5,000ले है त। भनेको इन्कम के भयो? 5,000ले धेरै देखाइरहेछ भनेपछि त मैले यहाँ के गरिदिनु पऱ्यो? एड ब्याक गरिदिनु पऱ्यो, क्लोजिङ स्टक अन्डर भ्यालुएसन भनेर देखाइदिनुपर्छ ल। अन्डर हाम्रो उसमा चाहिँ स्टकको केसमा चाहिँ अन्डर भ्यालुएसन भनेर लेख्ने ल। कस्ट अकाउन्टले अन्डर भ्यालुएसन गर्यो कतिले? 5,000ले। अब यो सबैको टोटल गरेर म यहाँ कहाँ राख्छु? यहाँ लेख्छु ल। नेट प्रफिट एज पर मेरो कस्ट अकाउन्ट भनेर कति थियो फर्स्टमा हेरौँ त, 25,000 थियो यहाँ। अब यो यति अमाउन्टसम्म मैले एड ब्याक गरेर यहाँ लेखिदिन्छु 15। अब यो टोटल गरेर सपोज यहाँ हाम्रो कति आउँछ हेरौँ है। अब 20 र 5 25,000, 25मा 1000 जोड्दा कति हुन्छ? 26,000, 26मा 15 31,000, 31मा 10 41, 46 अनि 58,500 हुन्छ जस्तो लाग्यो है। वेट है, यो कति हुन्छ हेरिहालौँ। हाम्रो कति कति छ? 10,000 छ, म क्यालकुलेटरमा भन्दैछु है। 5,000, 12,500, 15,000 अनि 1000 छ, 20,000 छ अनि 5,000 छ है त। यो भनेको हाम्रो कति हुँदैछ? 68,500 हुँदैछ है। 68,500 भयो। अब यो र यो जोडेर मैले यहाँ लेखिदिन्छु। अब मेरोमा ठाउँ अटाएन खासमा होइन, नत्र भने यसको तलको मात्र गरौँ है। 3 2 5, 5 5मा 2 गर्दा कति हुन्छ? 7,000। अब योमा यो प्लस गर्छु अनि योमा यो माइनस गर्छु है त। 68,500मा मैले के गर्छु? 25,000 प्लस गर्छु, 7,000 माइनस गरेँ भने कति आयो? 86,500 चाहिँ मेरो रिकन्सिलिएसनबाट आयो। यसलाई नै हाम्रो के भनिन्छ? कस्ट रिकन्सिलिएसन स्टेटमेन्ट भनिन्छ है त। हाम्रो कस्ट रिकन्सिलिएसन स्टेटमेन्टमा यति नै हो। मैले के गरेँ भन्दा यसमा नेट प्रफिटमा यो अमाउन्ट जोडिदिएँ अनि यो अमाउन्ट चाहिँ घटाइदिएँ है त। योबाट यही नै हो हाम्रो है त। क्लास 12मा कस्ट रिकन्सिलिएसन स्टेटमेन्ट भनेको यही नै हो। यसमा हामीले मेन बुझ्नुपर्ने चाहिँ के हो भन्दा चाहिँ खर्चमा चाहिँ ओभर रेकर्डेड हुने भयो, स्टकको केसमा चाहिँ भ्यालुएसन भनेर आउँछ है। किनकि स्टक त हाम्रो के हुन्छ? 5वटा स्टक छ भने 5वटाको रेट 2 हुन्छ अनि 10 रुपियाँ आउँछ नि त, त्यसलाई के भनिन्छ? भ्यालुएसन भनिन्छ है त। यसको मैले अर्को पार्टको यो पनि राखिदिइसकेको छु, यो पनि सेम नै हो है। मैले यो पनि अलरेडी बुझाइसकेको थिएँ। ओभरहेड भनेको के हो? खर्च हो। खर्च चाहिँ धेरै गर्छ भनेपछि कस्ट अकाउन्टले धेरै खर्च गर्छ भनेपछि फाइनेन्सियल अकाउन्टलाई त के भयो? फाइदा भयो नि त होइन। फाइदा भएपछि प्लस गर्नु पर्यो। ओपनिङ स्टक भनेको नि हामीले के भन्यौँ? खर्च भनेर बुझ्यौँ। क्लोजिङ स्टक पनि हामीले के बुझ्यौँ? आम्दानी भनेर बुझ्यौँ है त। ओभर रेकर्डेड भनेको के हुने भयो? धेरै रेकर्ड गरेको। ओभर चार्ज भनेको, ओभर कभर भनेको नि एउटै हो है त। हाम्रो कस्ट रिकन्सिलिएसन स्टेटमेन्टमा यति नै हो। केही कन्फ्युजन छ भने कमेन्ट गर्न सक्नुहुन्छ है त। हस्, thank you.